र आज गाउँले जति पनि भेला भएका मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई मुरी मुरी धन्यवाद दिँदै हामी के भन्न चाहन्छौँ भने यो रोड कसले दियो, कहाँबाट आयो, कुन उयस फाउन्डेसनबाट आयो, कुन पार्टीबाट आयो, कसले दियो भन्ने तपाईँहरू असमञ्जसमा होला। यसमा हामी तपाईँहरूलाई क्लियर गर्न चाहन्छौँ, किनभने हामी अगाडिदेखि नै यो रोडको लागि हामीले प्लान गरेर, सोचेर, पार्टीमा कुदेर, कतिपय उयसमा संस्थाहरूमा कुदेर पनि नहुँदाखेरि यो बाजी हाम्रो श्याम भाइले हामीलाई अलिकति आश्वासन दिनुभएको थियो श्याम भाइले, र हाम्रो अजय एडवर्ड दाजुलाई भेट्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, केही न केही चाहिँ तपाईँहरूको हुन्छ भन्दाखेरि हामीले उहाँलाई चिनेको पनि थिएनौँ, उहाँले हामीलाई चिनेको पनि थिएन र केही न केही त हुन्छ होला भनेर हामी गयौँ। जाँदाखेरि यहाँ श्याम भाइले नै उहाँहरूसँग प्रस्ताव राखिदिनु भयो। उहाँले आफ्नो टिमहरू त्यो 9 माइलमा जिम थिएटरको तल्लो तला बहुत भेला भएको थियो, थुप्रो भेला भएको थियो र पनि उहाँले हामीलाई टाइम दिनुभयो, हामीले बोल्नु पायौँ। बोल्दाखेरि उहाँसँग हामीले धेरै बातचित गर्नु परेन। उहाँ यति साह्रो खुल्ला दिलको मान्छे हुनुहुँदो रहेछ, मनकारी हुनुहुँदो रहेछ, उदार दिलको मान्छे हुनुहुँदो रहेछ। एकै वचनमा तपाईँहरूलाई लु मेरो स्वीकार छ, स्वीकार छ भनेर उहाँले वचन दिनुभयो। तर अघि पछि ढिलो छिटो के कसो हुन्छ त्यो चाहिँ तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनुहोस्, म डोजर पक्का दिन्छु भनेर त्यति बेला अर्डर दिएर त्यति बेलै साइन गरेर चाहिँ हामीलाई आज यहाँ डोजर पठाइदिनु भयो। हामी खुसी छौँ र यसमा हाम्रो यो अजय एडवर्ड ज्यू राजनीतिमा उत्रिँदैन भन्यो भने पनि हामीले तपाईँ जस्तो मान्छे चाहिँ उत्रिनुपर्छ। हामी लुला लङ्गडा बुढा खाडा तपाईँको काँधमा काँध हालेर तपाईँलाई उकासेर लान्छौँ भन्ने हाम्रो प्रेरणा छ। र यति भन्दै र गाउँलेलाई म यति नै भन्न चाहन्छु, यस्तो हाम्रो उदार दिलको मान्छेलाई हामीले अँगालेर लानुपर्छ, साथ दिएर लानुपर्छ। भविष्यमा उहाँ जस्तो मान्छेले हामीलाई केही न केही गरेर